तपाईहरुले जुन यो स्क्रिनमा देख्दै हुनुहुन्छ यो मेरो जनवरीको ट्रेडिङ रिजल्ट हो र तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ भने मैले धेरै लस गरेको छु। लस भन्दा पनि म म्यासिभ ड्रडाउनमा गएको छु यो जनवरी मन्थमा। र तपाईहरुलाई मैले यो भिडियो बनाएर डिमोटिभेट गर्न खोजेको होइन, लस हुन्छ सकिँदैन भनेर। यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने धेरैजना मान्छेहरू ट्रेडिङलाई कसरी लिँदैछन् भने दिनै जस हप्तै पछि कमाइन्छ, महिनै पछि कमाइन्छ। अब भनौँ जो ट्रेडरहरू छन्, प्रोफेसनल ट्रेडरहरू, उनीहरूले हप्तै पछि धेरै धेरै रिटर्न ल्याउँछन्, धेरै धेरै पैसा कमाउँछन् भन्ने त्यो उनीहरूको सोच छ। म भनौँ मार्केटमा उनीहरूले सही सही प्रेडिक्सन गर्न सक्छन्, उनीहरूले म्यासिभ पैसा कमाइरहेको छन् भन्ने त्यो छ। वा भनौँ उनीहरू कहिले गलतै हुँदैनन्, उनीहरूले कहिले लसै गर्दैनन् भन्ने यो त्यो कन्सेप्ट प्रायः जसो मान्छेहरूमा हुन्छ। तर रियलमा त्यस्तो हुँदैन। कुनै मन्थ लसमा पनि गइन्छ र कहिलेकाहीँ ड्रडाउनमा पनि छिरिन्छ। त्यो नर्मल हो, किनकि मार्केटलाई प्रिडिक्ट गर्न सकिँदैन हैन। मार्केटले कुन बेला कस्तो गर्छ, कुन बेला के गर्छ, कहिलेकाहीँ तपाईँको ट्रेडिङ प्लानले फेल पनि खान सक्छ, कहिलेकाहीँ तपाईँले प्रोफिट राम्रै गर्न सक्नुहुन्छ, कहिलेकाहीँ प्रोफिटै गर्नु हुँदैन, त्यो कुरोहरू छ। र कहिलेकाहीँ यसरी म्यासिभ ड्रडाउनमा पनि छिरिन्छ। र मैले मेरो भिडियोमा भन्दै आएको छु, कन्सिस्टेन्टली सबै महिना कमाउने भन्ने पनि हुँदैन, सबै महिना कमाइँदैन पनि। कुनै कुनै महिना लसमा हुन्छ, कहिलेकाहीँ ब्रेक इभनमा हुन्छ र कहिलेकाहीँ यसरी ड्रडाउनमा पनि छिरिन्छ। त्यसमा स्ट्राटेजीलाई दोष दिएर स्ट्राटेजीले भएन भन्ने होइन, किनकि अगाडिको एक वर्ष दुई वर्षसम्म राम्रो रिजल्ट दिइरहेको छ भने एक महिना राम्रो गरेन भन्दैमा अब सिफ्ट हुने होइन। अब मैले यत्रो म्यासिभ ड्रडाउनमा छिरेँ यो महिना भने म यो स्ट्राटेजीलाई अब छोडेर अर्को स्ट्राटेजी फलो गर्छु त गर्दिनँ, किनकि स्ट्राटेजी जम्प गर्ने होइन। त्यही स्ट्राटेजीमा मैले यो जनवरीमा किन ड्रडाउनमा छिरेँ त्यो कुरोहरू मैले त्यहाँ हेर्ने हो, त्यो कुरोहरूबाट सिक्ने हो। यसरी नै आफ्नो स्ट्राटेजी, आफ्नो ट्रेडिङ प्लान मोडिफाई हुँदै जान्छ र एउटा सोलिड प्लान बनिन्छ। यो ट्रेडिङ फिल्डमा यदि एउटा कुनै व्यक्ति छ त्यसले अहिलेसम्म लस नै गरेको छैन, ड्रडाउन नै गरेको छैन भने त्यो व्यक्तिबाट तपाईँले भ्यालुएबल लेसनहरू त्यति सिक्नु सक्नुहुँदैन। तर जुन ट्रेडरले लस गरेको छ, ड्रडाउनहरू फेस गरेको छ, त्यस्तो ट्रेडरबाट सिक्न सकिन्छ। र यो मार्केटमा तपाईँले प्रोफिट गरेको गरे गरेको गरे गरेर तपाईँ सिक्नु हुँदैन। यसरी ड्रडाउन हुन्छ, लसेस हुन्छ, मिस्टेक गर्नुहुन्छ र ती कुराहरूलाई तपाईँले फिगर आउट गरेर तपाईँले अनि आफ्नो लागि एउटा पर्फेक्ट स्ट्राटेजी बनाउनुहुन्छ। र यो मन्थ मेरो अहिलेसम्म नराम्रो छ, अझै पनि जनवरी सकेको त छैन, त्यही पनि जनवरी मन्थमा अब मेरो गोल अब के हुनेछ भने यो जुन ड्रडाउन छ, जुन ड्रडाउनमा फसेको छु त्योबाट निस्किने वा भनौँ ब्रेक इभनसम्म लाने मेरो त्यति सोच हुन्छ। वा भनौँ आधीसम्म, यसको आधीसम्म चाहिँ रिकभर गरौँ अनि अर्को महिनादेखि फेरि बिस्तारै जाने भन्ने हुन्छ। अब यो ड्रडाउनमा छिरेपछि मैले अब नेक्स्ट स्ट्राटेजी खोजेर छिटोभन्दा छिटो यो लस रिकभर गरौँ भनेर म त्यस्तो सोच राख्दिनँ। त्यतिसम्म चाहिँ पेसेन्स हुनुपर्छ होइन। अब हो, अभियसली हो, ड्रडाउनमा छिरेको छ, अब अर्को महिना फेरि ब्रेक इभनमा ल्याउने गर्दै अब अलिकति अर्निङ नगर्न सकिन्छ, अर्निङ अलिक कम होला, तर के छ भने पेसेन्स चाहिँ राख्नु पर्यो। अब ओभर ट्रेडिङ गरेर योबाट छिटो निस्क्यौँ भनेर आफ्नो स्ट्राटेजीलाई मोडिफाई गरेर धेरै धेरै रिस्क लिएर अनि रिकभर गर्छु, लस रिकभर गर्छु भनेर त्यो सोच राख्नु भएन। किनकि जस्तोसुकै पनि ठुलो प्रोफेसनल ट्रेडर होस्, अब यो भनेर मलाई म प्रोफेसनल ट्रेडर हो भनेको होइन है, म पनि एज अ हेर्ने हो भने बिगिनरै हो, किनकि 5-6 वर्ष मेरो भएको छैन। तर एज अ हामीले ठुल्ठुलो ट्रेडरहरू हेर्ने हो, टम हगर्ट भन्ने जुन ट्रेडर छन् उसको पनि तपाईँहरूले भिडियोहरू हेर्नुभयो भने उसले पनि भनिरहेको हुन्छ सबै मन्थ प्रोफिटेबल हुँदैन, कुनै कुनै मन्थ म लसमा पनि जान्छु, डरमा पनि छिर्छु भनिरहन्छ, किनकि त्यो हुन्छ नै है। रियल ट्रेडिङ भनेको यही नै हो, कुनै महिना लस हुन्छ, तपाईँ म्यासिभ ड्रडाउनमा पनि छिर्नुहुन्छ हो। यो कुरोहरू प्रायः जसो ट्रेडरहरूले देखाइरहेको हुँदैनन् र म तपाईँहरूलाई रियल पिक्चर देखाउँदैछु ट्रेडिङको। यस्ता मन्थहरू पनि आउँछ र यही मन्थ वा भनौँ यही फेजमा चाहिँ तपाईँ कस्तो खालको ट्रेडर हो, तपाईँ कतिको डेडिकेटेड हुनुहुन्छ, तपाईँ गिभअप गर्नुहुन्छ कि हुँदैन, यो फेजमा थाहा हुन्छ। तपाईँहरूले यही फेजहरू फेस गरेर फेस गरेर फेस गरेर अनि बल्ल एउटा कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेडर बनिनुहुन्छ। अब कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेडर भनेको तपाईँ महिनै पछि कमाउनुहुन्छ भनेको होइन। कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेडर भनेको के हो भने तपाईँ गिभअप नगरिकन आफ्नो ट्रेडिङ प्लानलाई फलो गरिराख्नुहुन्छ भने त्यसलाई कन्सिस्टेन्ट ट्रेडर भनिन्छ। यो भिडियोमा मैले यो लस देखाएर तपाईहरूलाई रियल पिक्चर देखाउन खोजेको हो। कुनै मन्थ यस्तो पनि हुन्छ, यदि तपाईँको यही भइरहेको छ अहिले, यो मन्थ यही भइरहेको छ भने कुनै मन्थ यस्तो हुन्छ भने के बुझ्नु भने यो तपाईँको त्यो फेज रहेछ। किनकि कुनै पनि स्ट्राटेजी 100% हुँदैन र म्याक्सिमम् हामीले एचिभ गर्न सक्ने अब रिस्क टु रिवार्ड हेरेर 1:2 रिस्क टु रिवार्ड हो भने 40 to 50% हामीले एचिभ गर्न सक्छौँ। र अब मेरो 1:2 रिस्क टु रिवार्ड लिने मेरो स्ट्राटेजी हो र मेरो एराउन्ड 40 to 45% मेरो विन रेट हो। अब यहाँनिर 40% मेरो विन रेट हो भने 60% के हो? लस रेट हो। भनेपछि 100वटा ट्रेड लिँदाखेरि 60वटा लस हुन्छ। भनेपछि त्यो 60वटा लस अब जुनसुकै तरिकाले आउन सक्छ। अहिले मलाई आए जस्तो सिरिज अफ 5वटा लस, 6वटा लसबाट पनि आउन सक्छ, एउटा प्रफिट एउटा लस, एउटा प्रफिट एउटा लस हुँदै पनि आउन सक्छ। त्यसैले यो 60वटा लस अब कुन तरिकाले आउँछ? कहिलेकाहीँ एकै महिनामा 10वटा आउन सक्छ, एकै महिनामा 15वटा आउन सक्छ। हो, त्यो कुरो छ। हामीले त्यो कुरो चाहिँ एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो। यो चाहिँ गेम अफ प्रोबाबिलिटी हो। हामीलाई कुनै पनि स्ट्राटेजीले 100% एकुरेसी दिन सक्दैन। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भने गिभअप गर्नु भएन र जुन हाम्रो स्ट्राटेजी छ त्यो काम लाग्दैन भनेर अर्कोतिर जाने होइन। बिगिनर हुनुहुन्छ, डेमो गर्दै हुनुहुन्छ वा अब फर्स्ट फर्स्ट स्टेजमा हुनुहुन्छ, आफ्नो 1 इयरमै हुनुहुन्छ भने चाहिँ अब स्ट्राटेजीमा केही गल्ती त छैन भनेर रिभ्यू चाहिँ गर्नु चाहिँ पर्छ। तर होइन, अलरेडी कुनै स्ट्राटेजी युज गर्नुभएको छ अघिल्लो वर्ष, वा भनौँ त्यो कुनै स्ट्राटेजीले अगाडि प्रोफिटेबल भइरहेको छ, अब सडनली अहिले काम गर्न छोड्यो भने त्यसलाई छोड्ने होइन, त्यसलाई के गरियो, के गल्ती गरियो भनेर हेर्ने हो। र कुनै पनि गल्ती गरिएको छैन, आफ्नै स्ट्राटेजी फलो गरिरहनु भएको छ भने एक्सेप्ट गर्ने हो। यो चाहिँ म त्यो फेजमा रहेछु अहिले, करेन्ट फिलहाल चाहिँ म अहिले ड्रडाउन फेजमा छु। जुन 60वटा लसेस हुनसक्छ त्यही लसेसहरू एकैचोटि भइदिएछ भनेर बुझ्नु पर्यो हामीले, किनकि यिनै कुराहरू हामीले एक्सेप्ट गरेर ट्रेड गर्ने हो। र यदि कसैले ट्रेड गर्न गाह्रो छ, ट्रेडिङ गाह्रो छ भन्छ भने उसले ट्रेडिङ गर्न, मार्केट पढ्न, बाई सेल गर्न, इन्ट्री गर्न गाह्रो छ भने होइन। हो, यस्तै फेजहरू आउँछ, यस्तै म्यासिभ ड्रडाउनका फेजहरू आउँछन् र यही फेजबाट अब कसरी मान्छेले आफूलाई निकाल्न सक्छ भनौँ, यो जुन फिलिङ छ यति लस भयो भनेर अब कन्सिस्टेन्टली आफूलाई पुस गरेर दिन नै चार्ट अगाडि बसेर कसरी ट्रेड गर्न सक्छ, कसरी आफूलाई कन्ट्रोल गरिरहेको छ, आफ्नो इमोसनलाई कसरी कन्ट्रोल गरेर पेसेन्स भएर ट्रेड गर्छ, यो कुरो चाहिँ गाह्रो हो। र यदि कसैले ट्रेडिङ is hard भन्छ भने सिक्नलाई, आइसिटी कन्सेप्ट सिक्नलाई, स्ट्राटेजी सिक्नलाई गाह्रो भनेको होइन। यस्तै फेजेसहरू हुन्छन्, ड्रडाउनहरू हुन्छ, लसहरू देखिन्छ। यही कुरालाई हामीले एक्सेप्ट गरेर होइन, लस यो ट्रेडिङको एउटा पार्ट हो, लस नगरिकन सिकिँदैन, लस नगरिकन कमाइँदैन, त्यो कुरो हामीले बुझ्नुपर्छ। र हामीले यही कुरो एक्सेप्ट गर्न चाहिँ गाह्रो हुन्छ बिगिनिङ फेजमा। र जुन बेला तपाईँले यो कुरो एक्सेप्ट गर्नुहुन्छ अनि तपाईँले रिजल्ट देख्नुहुन्छ। मैले अगाडि पनि भिडियोहरू बनाएको थिएँ, 50K को मैले फेल गरेको थिएँ एकाउन्ट होइन, त्यसपछि मैले 25K को पनि फेल गरेको थिएँ, त्यो भिडियो पनि बनाएको थिएँ। त्यसपछि मैले फेरि त्यो कुरोहरूबाट सिकेर त्यहाँ मैले के गल्ती गरेँ त्यो सबै सिकेर फेरि अनि फन्डेड भएर मैले भिडियोहरू पनि तपाईँहरूलाई बनाएको थिएँ, भिडियो हालेर पेआउट पनि निकालेर तपाईँलाई देखाएको थिएँ। तपाईँले फेल गर्दै हुनुहुन्छ भने अहिले फन्डेड च्यालेन्ज पास गर्नुभएको छैन, फेल गर्दै हुनुहुन्छ भने यो भनेको तपाईँको लर्निङ फेज हो। र तपाईँहरूले अब फी तिरेर पर्फर्म च्यालेन्ज लिँदै हुन्छ भने तपाईँले अब यहाँ यो पे गरे जस्तो भयो, तपाईँले कतै सिक्नको लागि मेन्टरसिप कोर्स लिए जस्तो भयो, तपाईँले त्यहाँ पे गर्दै हुनुहुन्छ। किनकि यहाँनिर लस नगरिकन मान्छेले प्रफिट कमाउन सक्दैन, प्रफिटेबल हुन सक्दैन। र तपाईँले बिगिनिङ फेजमा जति पनि लसेस गर्नुहुन्छ त्यो तपाईँले एज अ एउटा कोर्स वा मेन्टरसिपको फी तिरे जस्तो हो। त्यही भएर यो भिडियो बनाउन जरुरी त थिएन होइन, लस देखाउन जरुरी त थिएन, त्यही पनि मैले तपाईँहरूलाई यस्तो पनि हुन्छ, मैले चाहिँ प्रफिटै मात्र गर्छु, मालामाल पैसा कमाउँछु भन्ने होइन। मेरो कुनै मन्थ प्रफिटेबल हुन्छ, कुनै मन्थ म लसमा हुन्छु र त्यो कुरो मैले एक्सेप्ट गर्छु। तर लसेसहरू भइरहेको छ, तर यो मन्थ चाहिँ म्यासिभ ड्रडाउन पनि भएको छ, म्यासिभ ड्रडाउन भयो है, लगातार सिरिज अफ लसेसहरू भयो र यो फेज पनि मान्छेहरूको आउँछ र सबैको आउँछ भन्न सकिँदैन होइन, तर म्यासिभ ड्रडाउन फेजेसहरू आउँछ। त्यसैले स्ट्रङ रहनुहोस्, गिभअप नगर्नुहोस्, किनकि तपाईँले गिभअप गर्नु भएन भने मात्र तपाईँ यसमा सक्सेसफुल बनिन सक्नुहुन्छ। जाँदा जाँदै तपाईँ अहिले कुन फेजमा हुनुहुन्छ, ड्रडाउन फेजमा हुनुहुन्छ, लसमा हुन्छ, प्रोफिटेबल हुन्छ, ब्रेक इभनमा हुन्छ, त्यो कुरो कमेन्ट गरिदिनु होला।